यति साइबर सेनाहरू छ, यति हेट स्पिच। अहिले त मलाई के डर लाग्छ भने, टु बी भेरी अनेस्ट, मलाई के डर लाग्छ थाहा छ? अब त नेपालीले नेपालीले पो मार्न हिँड्छ कि तँ सुकुम्बासी हो, तँलाई म मार्छु, म घन्टेको भनेर हिँड्छ जस्तो डर भइसकेको छ। यो सोसियल मिडियामा यति धेरै हेट स्पिचेसहरू छ। मैले यति बोलेँ, तपाईँले राख्नु होला, you can see thousand hate speech against me. यो केटी त जे पाइ दिएको छ, यसलाई त के फलानु केटीलाई के रेप गर्दो, यस्तो यस्तो आउँछ। सी, हामीले समाजलाई कहाँ लाँदैछौँ त, होइन? We call our self intellectual people, right? But where is our intellectual? Come on, होइन? यो सोच्ने अवस्था भएन त। अब तपाईँको मान्छेले भरे तपाईँ हेर्नुहोस् नपत्या होइन, मलाई हेर्नुहोस् है, स्क्रोल गर्दै हेर्नुहोस्, यति नराम्रो नराम्रो घृणा भरिएका के घृणाको उत्पादन गरिरहनु भएको छ तपाईँले, होइन?
हजुर।
नेपाल बुद्ध जन्मेको देशलाई कति मान्छेले, यहीँकै मान्छेले के भन्छ, ठिकै पऱ्यो सुकुम्बासीलाई हामीलाई पर्दा भनेको थियो भन्छ, होइन? के उनीहरू जस्तो हामी पनि हो र, होइन? हामी के मान्छे होइन? सबभन्दा पहिला मान्छे बन्न सिक्नुहोस् र मान्छे जस्तो व्यवहार गर्न सिक्नुहोस्।
हो।
म my humble request to you. Otherwise हुन त हामी गर्न सक्ने गर्छौँ, होइन? हामीले यो कुरा फोर्स इभिक्सनको कुराहरू र तपाईँले इन्टरनेसनल कानुनहरू भाइलेसनका कुराहरू, ह्युमन राइट्स भाइलेसनका कुराहरू, राइट टु हाउसिङबाट तपाईँले डिनाइ गरेका कुराहरू हामीले सबै अन्तर्राष्ट्रिय जगतमा हामीले मानव अधिकार कर्मीहरू मार्फत पुऱ्याइसकेका छौँ र यो चाँडै सम्बोधन होस् भन्ने चाहन्छु नेपालबाट। होइन भने फेरि पनि भोलि तपाईँ कतै विदेश जानु हुँदाखेरि यस्तो नहोस्, पहिलाका नेताहरूलाई जस्तो ब्याक अफ बालेन, होइन, you are a criminal भनेर यस्तो गरेको चाहिँ हेर्न चाहिँ हामी चाहँदैनौँ, किनभने तपाईँबाट हामीलाई आशा पनि छ। So my humble request, please at least respect human rights before you demolish or grab any people's कसैको land, house, compensate them. If not, please go for free, prior and informed consent. If they say yes, go on. If they say no, stop it. So विकास भने कसको लागि? मान्छेको लागि हो नि त, होइन? मान्छे भन्यो भने तपाईँले बाटा बाटा बनाएर के गर्नुहुन्छ? तपाईँले त धेरै जियो पोलिटिक्स पनि बुझ्नु भएको छ। I know, we know like each other, होइन? हामीलाई थाहा छ कि। तर मलाई अचम्मको कुरा अस्ति नै पनि हेर्नुहोस् है, तपाईँकोमा दलितको पनि कुरा गर्न चाहन्छु, होइन? को मरेको भनेर हेडलाइन दिन्छ तपाईँको फ्रन्ट लाइनरले, दलित मरेको रे। दलित मरे मान्छे होइन। सो तपाईँले अहिले कस्तो न्यारेटिभ सेट गर्न लाग्नु भएको छ भने सुकुम्बासी मान्छे होइन, दलित मान्छे होइन, वीरगन्जको पीडित मान्छे होइन, हेटौँडाको पीडित मान्छे होइन, होइन मान्छे होइन। सो कमान म्यान, तपाईँ पनि त at the end of the day man हो नि त, ह्युमन हो नि त। सो प्लिज ह्युमन राइट्सको आस्पेक्टबाट पनि हेरिदिनु होला र तत्काल जो जो विस्थापित छ उहाँलाई चाहिँ तपाईँले मुआब्जाको व्यवस्थापनको सहित पुनर्स्थापनाको हामी जोरदार माग सडकबाट गर्न चाहन्छौँ।
पम्पलेट र यहाँ हुनुहुन्छ, के हो खास अलिकति स्पष्ट बनाइदिनुहोस् न यो।
संविधान मिचेर, होइन, र कुनै पनि जनताको free prior inform consent मिचेर र मानव अधिकारको उल्लङ्घन गरेर र बिना मुआब्जा, बिना क्षतिपूर्ति र जति पनि ऐन कानुन छ त्यो ऐन कानुन नमानी, जस्तै जग्गा प्राप्ति ऐन 2034 छ, होइन, र प्रपर सूचना पनि नदिई जसरी वीरगन्जलाई डोजर लगाएर जनताको निजी सम्पत्ति धारा 37 धारा 25 लाई भायोलेट गरेर भत्काइएको छ। योभन्दा
यो चाहिँ अहिले पछिल्लो सरकार बनेपछिको घटना हो।
पछिल्लो सरकार बनिसकेपछिको घटना भएकोले अहिले त पढे लेखेका सरकार छ भनेको होइन र, खै पढे लेखेको उहाँहरूको लागि पनि संविधान भनेको त कालो अक्षर बराबर रहेछ भन्ने देखिसकेको छु कि, होइन?
हजुर। हजुर।
हुन त
ए भनेपछि बालेन्द्र शाहलाई कानुनी ज्ञान रहेनछ त्यसो भए।
अब उहाँलाई छ कि छैन थाहा छैन, उहाँ त चुपचापै हो, होइन?
हजुर।
यसरी चुपचाप बसेर कसैको पनि मानव अधिकार हनन गर्न पाउँदैन र हामी हनन गर्न दिँदैनौँ भनेर चाहिँ हाम्रो आवाज हो।
हजुर। तपाईँहरू यति बेला वीरगन्जको आवाज उठाइराख्नु भएको छ, काठमाडौँमा पनि यति बेला विशेष गरी सुकुम्बासीहरूको त ठुलो आवाज छ नि, यति बेला पीडा छ, त्यो विषयमा चाहिँ तपाईँहरू आवाज उठाउनुहुन्न?
होइन, त्यो विषयमा पनि बोलेका छौँ। किन पनि बोलेका छौँ भने सुकुम्बासी भनेको एउटा कानुनी टर्मिनोलोजी हो।
हजुर।
त्यही कानुनी टर्मिनोलोजीले के भन्छ भने कसैको भूमि र केही जग्गा नभएकोलाई सुकुम्बासी भनिन्छ, होइन?
हजुर।
र सुकुम्बासी भनेको राज्यले बनाइन्छ क्या, होइन? तर अब धेरैले चाहिँ यो क्वेसन सोध्नु होला, कतिपय नेताका होला झोलेहरू होला भनेर, होइन? तर त्यो पनि होला, तर साँच्चीकै वास्तविक सुकुम्बासीलाई चाहिँ पहिचान गरेर पहिला व्यवस्थापन गर्नुपर्छ।
हजुर।
व्यवस्थापन गरिसके पछाडि मात्र उहाँहरूको चाहिँ के हुनुहुन्छ त फोर्स इभिक्सन गर्नु। यो फोर्स इभिक्सन गर्नु हुँदैन कि, जबरजस्ती विस्थापन गर्नु भनेको अन्याय हो। र नेपालको चाहिँ एउटा कुरा गरिरहँदाखेरि अहिले अन्तर्राष्ट्रिय जगतमा हेर्नुहोस् है, धेरै अन्तर्राष्ट्रिय जगतले छिछि थुथु गरिरहेछ, जहाँ कि एउटा मानव अधिकार दुईजना व्यक्ति मर्नु भएको छ, होइन? तर को मरेको भने चाहिँ सुकुम्बासी मरेको भनेर हेडलाइन कोरिन्छ भने त्यो देशमा मानव अधिकारको सुनिश्चितता कसले गर्ने त?
होइन? त्यो त राज्यको होइन, राज्य अकाउन्टेबल हुनु पर्दैन। यदि वास्तविक सुकुम्बासी हो भने उहाँहरूको गृह जिल्लामा मनज्ञ जग्गा दिएर चाहिँ उहाँलाई पुनर्स्थापना गर्नुपर्छ। र विस्थापित वीरगञ्ज होस्, हेटौँडा होस्, काठमाडौँ होस्, कोही विस्थापन हुन्छ भने I for an I कानुन हुनुपर्छ। भूमिको बदला भूमि दिनुपर्छ, मुआब्जा दिनुपर्छ, क्षतिपूर्ति दिनुपर्छ।
हजुर।
त्यो त कहीँ दिएको छैन। र अर्को कुरा वीरगञ्जकोमा हेर्नुहोस् है, हाइवे होइन भनेर पहिला नै क्याबिनेटबाट क्लियर भइसकेको छ, तैपनि त्यहाँ राइट अफ वेको नाउँमा चाहिँ के गरेको छ त, त्यहाँ सडक भत्काइएको छ। र अर्को कुरा सुन्नुहोस् है, सडक विस्तार गर्ने कसको लागि, बनाउने कसको लागि भन्दा जो धनी जनता पनि कस्तो भने यो राज्यमा जुन अहिले तपाईँले सरकारमा भएको लिस्ट हेर्नु होला नि, क्याटेगोरी मिलेनियर्स बिलियनर्स this guy, मैले रङ भनेको होइन, बट उनीहरूले जस्तोले त्यस्तोलाई मात्र सिक्युरिटी दिने रहेछ के।
हजुर। जनताकै लागि होला। हजुर। अँ।
र अर्को कुरा International Convention on Economic Social Culture Rights, यसको चाहिँ यो अन्तर्राष्ट्रिय मानव अधिकारको कुरा गर्ने होइन, नेपाल पनि पक्षधर राष्ट्र हो। र अर्को गर्दाखेरि कन्भेन्सन अफ चाइल्ड राइट्सको पनि नेपाल पक्षधर राष्ट्र हो। त्यो भनेको के हो भने महिलाको सेफ्टी र जेनरल रेकमेन्डेसन नेपालले सबै अन्तर्राष्ट्रिय कानुन चाहिँ हामी मान्छौँ भनेर साइन गरेर आउँछ कि, तर यहाँ आएर इम्प्लिमेन्ट तहमा के हो त गर्दैन, मान्दैन। किनभने उनीहरूलाई के डर हुन्छ भने जनताले यति धेरै पढेर बुझ्यो भने जनताहरू फेरि विरोधमा उठ्छ भनेर।
हजुर। हजुर।
तर जनताहरू निर्दोष हो, किनभने उनीहरूलाई यति पनि थाहा छैन कि बिना मुआब्जा बिना क्षतिपूर्ति कसैको पनि निजी सम्पत्ति वा स्पेसली घर भत्काउन पाउँदैन भनेर 2018 इङ्ग्लिस 2018मा अलरेडी निर्देशनात्मक आदेश छ सानु श्रेष्ठको हकमा होइन। यानि कि निर्देशनात्मक आदेश भनेको के हो भने सबैलाई बराबर हुन्छ होइन।
हजुर।
त्यसैले क्लियरली के लेखेको छ भने बिना मुआब्जा बिना क्षति पनि कसैलाई डोजर लगाउनु हुँदै हुँदैन भनेर लेखेको छ। तैपनि अर्को कुरा कानुन रूपमा कुरा गर्दाखेरि अहिले त सामान्य सर्वोच्च अदालतमा मुद्दा छ नि, मुद्दा चलिरहँदाखेरि किन भड्कायो त होइन? किनभने उहाँलाई पनि न्यायालयमा विश्वास छैन रहेछ है। अहिले पनि यो जेनजीको खुनमा बसेको सरकारलाई पनि अदालतको चाहिँ विश्वास रहेनछ।
हजुर।
So I would like to say shame on you, you violate human rights, so you are not a human anymore for us.
त्यसो भए तपाईँहरूले यो वीरगन्जको विशेष गरी पर्टिकुलरली यो विषयमा उठाइराख्नु भएको छ नि, के हो यो वीरगन्जको खास कुरा चाहिँ?
हजुर,
अब यो लाल पूर्जा भएको घरहरू भत्काइएको भन्ने जुन तपाईँहरूको दाबी छ, यो चाहिँ के हो, अलिक स्पष्ट बनाइदिनुहोस् न।
यो चाहिँ एकदम स्पष्ट हो होइन। लाल पूर्जा भएको घर, तिरो तिरेको घर हो, उहाँहरूसँग सबैसँग बकाइदा पेपर छ।
सबैसँग छ, सबैसँग छ।
100मा 100% लाल पूर्जा छ म्याम।
सबैले कर तिरिराखेको छ, लाल पूर्जा छ।
अब सुन्नुहोस्, अब के खतरा रहन्छ 3 करोड नेपालीहरू सबैले आँखा कान खोलेर सुन्नुहोस्। अब खतरा के रहन्छ भने जसको लाल पूर्जा छ, जसले जसले राज्यलाई कर तिरिरहनु भएको छ, तपाईँहरू सबै अतिक्रमणकारी हो भनेर अहिले बालेन सरकारले प्रुभ गर्न लागेको छ। तपाईँको घरको लाल पूर्जा छ भने you are a criminal भनेर प्रुभ गर्न खोजिरहेछ। भनेको मतलब के हो भने अब लाल पूर्जा भएमा मात्र तपाईँ सुरक्षित छैन क्या, तपाईँले मेरो सम्पत्ति भन्न सक्नुहुन्न। किनभने यो राज्य नै के छ त भने श्वेत आतङ्क मचाइरहेको छ, डोजर आतङ्क मचाइरहेको छ। यो भनेको त निजी सम्पत्तिको अधिकार हुँदैन भनेर कि राज्यले क्लियरली कन्स्टिट्युसन होइन प्रमाणित गरिसकेको छ।
प्रमाणित गरिसक्यो,
कि त
हजुर।
गरिसक्यो डोजर लगाएर।
खै त होइन, कि त संविधान बनाएर लुट्नुहोस् न, लुट्ने हो भने किन लुकी लुकी लुट्नुहुन्छ? Come to the open battle ground होइन, कि भन्नुहोस् न तपाईँ ब्याटल ग्राउन्डमा आउनुहोस्, भन्नुहोस् तिमीहरू मान्छे होइन, तिमीहरू नेपालीहरू होइन, म I am the king भनेर आउनुहोस्। अमेरिकामा ट्रम्प हेर्नुहोस्, नो किङ मुभमेन्ट चलिरहेको छ because of the Trump hegemony and regime. अब बालेनको regime we are not going to tolerate. यो जसरी ट्रम्प जस्तोको त हुन्छ भने तपाईँको हालत के हुन्छ होइन? Have you ever thought about it? सबैले भनेछ मेरो बच्चालाई ल्यायो भने, सो तपाईँको बच्चालाई चाहिँ अगाडि कसैले कम्पेयर गर्दैन, why did you bring your daughter to the public होइन? तपाईँले घरमा राख्नुहोस् न। डेफिनेटली तपाईँ एउटा अब पोलिटिकल मान्छे भइसकेपछि तपाईँको फ्यामिली आउने सबै कम्पेयर गर्छ कि, किन पनि गर्छ भने अर्काको बच्चा रोइरहँदाखेरि स्कुल गर्न नै नपर्दाखेरि तपाईँले फेरि नेपो किडको नेपो बेबीको चलाउनु भएको होइन त, बिर्सिनु भयो त त्यो ब्याकग्राउन्ड होइन? तपाईँलाई सबैले दाई दाई बचाऊ भन्दाखेरि तपाईँ वे you होइन? अहिले तपाईँ 5 वर्षमा आएर एउटा बालन रिजिम चलाउनुहुन्छ भने तपाईँले हामीलाई जनतालाई प्रतिपक्षको रूपमा पाउनुहुनेछ होइन?
अब के त तपाईँहरूको सडकबाट बालेन शाहलाई दिन खोजेको सन्देश के त अहिलेको अवस्थामा?
हाम्रो सन्देश is very clear, eye for an eye, compensation दिनुपर्छ। तपाईँले जसको जसको घर डोजर लगाएर भन्नुपर्छ नि, पुनर्स्थापना गर्नु तपाईँको टाउकोमा हो। यदि गर्न सक्नुहुन्न भने immediately you need to resign होइन, अदरवाइज सेम अन you. कि तपाईँ र अरू पहिलाका त पट्टु थिए, पढे लेखेका थिए, तैपनि बुद्धि छैन भन्नु। अहिले तपाईँ त come on, you are a structural engineer, come on man, grow up होइन? You don't need to literally think about the human rights होइन? तपाईँले अलिकति मानव अधिकार ख्याल आउँदैन? कम्पनसेट गर्नुहोस्, लिनुहोस् जनताले। त्यो पनि कम्पनसेट गर्दाखेरि पनि हेर्नुहोस् है, पहिला free prior and inform consent लिनुहोस्, कानुनमा टिकेर आउनुहोस् न। तपाईँ कानुन मान्नुहुन्न भने चाहिँ हामीले मान्नुपर्ने बाध्यता के छ? तपाईँ झापाको जनताले दिएको भोटबाट आएर जितेको मान्छे हो, हामीलाई तपाईँलाई कम्पेल गर्नु हुँदैन।
यो चेतावनी बालेनलाई।
बालेनलाई, यस, उहाँ त झापाबाट जितेको हो नि होइन, काठमाडौँबाट होइन, वीरगन्जबाट भोट दिएको छ छैन होइन। उहाँ झापाको मात्र प्रतिनिधि भएर नसोच्नुहोस् के, कहिले उहाँ काठमाडौँ आएपछि नेवारको छोरा यस्तो भन्नुहुन्छ, उता मधेस गयो मधेसको छोरा, यस्तो पट्टु बनाउनु छोड्नुहोस् के। यस्तो पोलिटिकल हटकन्डाहरू गर्ने you need to immediately stop के। तपाईँको एथिक्स डिग्निटी छैन, प्रिन्सिपल छैन। सो पोलिटिक्सको प्रिन्सिपल भनेको अहिले तपाईँहरूले नै भनिरहनु भएको छ नि, ह्युमन राइट्स हुनुपर्छ नि। Where is the hell human rights that you have been claiming? So this is so illegal. अब के गर्नुपर्छ भने तपाईँले तत्काल उहाँहरूको पुनर्स्थापना गर्नुपर्छ। वीरगन्ज, हेटौँडा, बालाजु, त्यस्तै गरेर जो जो रियल सुकुम्बासी छ उहाँहरूको पनि व्यवस्थापन गर्नु तपाईँ हो। धेरै मान्छेले फेसबुकमा हेर्नुहोस् है, उहाँहरूको यति साइबर सेनाहरू छ, यति हेट स्पिच। अहिले त मलाई के डर लाग्छ भने, टु बी भेरी अनेस्ट, मलाई के डर लाग्छ थाहा छ? अब त नेपालीले नेपालीले पो मार्न हिँड्छ कि त सुकुम्बासी हो, तँलाई म मार्छु, म घन्टेको भनेर हिँड्छ जस्तो डर भइसकेछ। यो सोसियल मिडियामा यति धेरै हेट स्पिचेसहरू छ। मैले यति बोलेँ, तपाईँले राख्नु होला, you can see thousand hate speech against me. यो केटी त जे पाइ देख्छ, यसलाई त के फलानु केटीलाई के रेप गर्दै यस्तो यस्तो आउँछ। सी, हामीले समाजलाई कहाँ लाँदैछौँ त होइन? We call our self intellectual people, right? But where is our intellectual? Come on, होइन? यो सोच्ने अवस्था भएन त। अब तपाईँको मान्छेले भरे तपाईँ हेर्नुहोस् नपत्या होइन, मलाई हेर्नुहोस् है, स्क्रोल गर्दै हेर्नुहोस्, यति नराम्रो नराम्रो घृणा भरिएका के घृणाको उत्पादन गरिरहनु भएको छ तपाईँहरूले होइन?
हजुर।
नेपाल बुद्ध जन्मेको देशलाई कति मान्छेले, यहीँकै मान्छेले के भन्छ, ठिकै पऱ्यो सुकुम्बासीलाई हामीलाई पर्दा भनेको थियो भन्छ होइन? के उनीहरू जस्तो हामी पनि हो र होइन? हामी के मान्छे होइन? सबभन्दा पहिला मान्छे बन्न सिक्नुहोस् र मान्छे जस्तो व्यवहार गर्न सिक्नुहोस्।
हो।
म my humble request to you. Otherwise हुन त हामी गर्न सक्ने गर्छौँ होइन, हामीले यो कुरा फर्स्ट इभिक्सनको कुराहरू र तपाईँले इन्टरनेसनल कानुनहरू भाइलेसनका कुराहरू, ह्युमन राइट्स भाइलेसनका कुराहरू, राइट टु हाउसिङबाट तपाईँले डिनाइ गरेका कुराहरू हामीले सबै अन्तर्राष्ट्रिय जगतमा हामीले मानव अधिकार कर्मीहरू मार्फत पुऱ्याइसकेका छौँ र यो चाँडै सम्बोधन होस् भन्ने चाहन्छु नेपालबाट। होइन भने फेरि पनि भोलि तपाईँ कतै विदेश जानु हुँदाखेरि यस्तो नहोस्, पहिलाका नेताहरूलाई जस्तो ब्याक अफ बालेन होइन, you are a criminal भनेर यस्तो गरेको चाहिँ हेर्न चाहिँ हामी चाहँदैनौँ, किनभने तपाईँबाट हामीलाई आशा पनि छ। So my humble request, please at least respect human rights before you demolish or grab any people's कसैको land, house, compensate them. If not, please go for pre, prior and informed consent. If they say yes, go on. If they say no, stop it. So विकास भनेको कसको लागि? मान्छेको लागि हो नि त होइन? मान्छे भएन भने तपाईँले बाटा बाटा बनाएर के गर्नुहुन्छ? तपाईँले त धेरै जियो पोलिटिक्स पनि बुझ्नु भएको छ। I know, we know like each other होइन, हामीलाई थाहा छ कि। तर मलाई अचम्मको कुरा अस्ति नै पनि हेर्नुहोस् है, तपाईँकोमा दलितको पनि कुरा गर्न चाहन्छु होइन, को मरेको भनेर हेडलाइन हुन्छ तपाईँको फ्रन्ट लाइनरले, दलित मरेको रे, दलित मरेको मान्छे होइन। सो तपाईँले अहिले कस्तो न्यारेटिभ सेट गर्न लाग्नु भएको छ भने सुकुम्बासी मान्छे होइन, दलित मान्छे होइन, वीरगन्जको पीडित मान्छे होइन, हेटौँडाको पीडित मान्छे होइन, होइन मान्छे होइन। सो कमान म्यान, तपाईँ पनि त at the end of the day man हो नि त, ह्युमन हो नि त। सो प्लिज ह्युमन राइट्सको आस्पेक्टबाट पनि हेरिदिनु होला र तत्काल जो जो विस्थापित छ उहाँलाई चाहिँ तपाईँले मुआब्जाको व्यवस्थापनको सहित पुनर्स्थापनाको हामी जोरदार माग सडकबाट गर्न चाहन्छौँ।
धन्यवाद।
धन्यवाद। Thank you so much.